नेपालमा पैसा जब कि एउटा सहयोग गरिदिनु पर्यो भनेर चाहिँ बजारमा जब आह्वान गरियो भने 10 रुपियाँ दिँदाखेरि यस्ता मगन्तीहरू त कति आउँछन् कति हैन, यस्ता यस्ता कुराहरू आयो, धेरै अपहेलनाका शब्दहरू प्रयोग गरे हैन धेरै ठाउँबाट। र स्थानीय निकायहरूबाट पनि अब सपोर्ट चाहिँ भएको, तर नेता राजनीतिकबाट हामीलाई सपोर्ट र साथ दिनु भएन। नेपाली हरायो भनेर गइसकेपछि एउटा तपाईँको इन्डोनेसियासम्म त बालीसम्म पुगेर एउटा नेपालीको मिलन गराएकै परिवारको 38,15,000 रुपियाँको चेक हस्तान्तरण गर्न चाहन्छु। र छोरा, उहाँको छोरालाई मैले अब केही दिनमा नै नेपाल ल्याएर उहाँको होइन तपाईँको हातमा सुम्पिदिनेछु।
मेरो नाम सुकरा महतो। अनि मेरो छोरा जलेश्वर चौधरी। अनि छोरालाई अनि ल्याउनु पर्ने नेपाल। दाजुभाइहरू ल्याइदिनुहोस् मेरो छोरालाई नेपाल।
सागर लामिछानेले नेपालमा मात्रै होइन विदेशमा दुःख पाएका नेपालीहरूको पीडामा साथ दिनुभएको छ। सागर लामिछाने हामी सबै नेपालीहरूको लागि समाजसेवाको लागि अनुकरणीय उदाहरणीय व्यक्तिको रूपमा आज देखिनु भएको छ। उहाँले जलेश्वर महतो बचाउ अभियानमा सबै रकम सङ्कलन गरेर आज जसरी रकम हस्तान्तरण गर्नुभयो उहाँलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबै युवाले उहाँबाट हामी सबैले धेरै कुरा सिक्नुपर्छ।
ब्लड मनी गर्ने क्रममा चाहिँ, ब्लड मनी सङ्कलन गर्ने क्रममा चाहिँ तपाईँको जब हामी धेरै केही ठाउँमा चाहिँ बजार क्षेत्रमा जाँदाखेरि तपाईँको हामीले सहयोग पाएनौँ, ठुलो सहयोग पाएनौँ। 10-20 रुपियाँ गर्दा पनि तपाईँ खानालाई उठाएको होइन, यो यिनीहरूले फटाका गरेर यिनीहरूले खानाको लागि भनेर धेरै उहाँहरूले अपहेलना शब्दहरू प्रयोग गर्ने र त्यस्ता शब्दहरू भेटे। तर पनि कुनै कुनै ठाउँबाट हामीलाई फेरि त्यहाँका धेरै सहयोग पनि गर्नुभयो। र यो तपाईँको प्रायः जसो चाहिँ के आयो भन्दा नेगेटिभ आयो पहिला सुरुमा। तर यस्तो छ कि मान्छे पोजिटिभ प्लस नेगेटिभ हुन्छ। पोजिटिभ मान्छे भनेको थोरै हुन्छन्, नेगेटिभै धेरै हुन्छ। नेगेटिभलाई पोजिटिभ बनाउने बाचाको साथ चाहिँ मैले यो अभियानलाई म सुरु गर्छु, म ह्यान्डल गर्छु भनेर मैले सुरु गरेँ। आज सफल पनि भएको छ। जलेश्वरलाई जेलबाट निकालेर तपाईँको उहाँ नेपालीहरूको कोठामा राखिसकेको अवस्था छ। यो म पुरा गर्छु भनेर म जिम्मेवारी लिएर गइसकेपछि जलेश्वर आज जेल मुक्त भइसक्नु भएको छ। अब हामीले ब्लड मनी दूतावासलाई गएर जिम्मा लगाउन लगाएर दूतावासको कारण ऊबाट ल निकाल्नुहोस् भनिसकेपछि उसलाई निकालेर अहिले जलेश्वर बाहिर हुनुहुन्छ। र अब केही दिनमा तपाईँको ब्लड मनी तिरेको केही समयमा उहाँ आउनुहुन्छ नेपालमा। विगत 4 वर्ष पहिला चाहिँ साउदी अरबमा जानुभएको चितवनको खैरेनी नगरपालिका वडा नम्बर 10 निवासी सुकरा महतोको छोरो वर्ष 24को चाहिँ जलेश्वर महतो चाहिँ 4 वर्ष पहिला साउदी जानुभएको थियो। साउदी जाने क्रममा चाहिँ उहाँले के छ भने गाडी चलाउनु भएको, गाडी एउटा ड्राइभिङ पेसामा जानुभएको थियो। र ड्राइभिङ पेसामा जाँदाखेरि उहाँलाई चाहिँ तपाईँको लाइसेन्स दिएन, त्यो साउदी जुन कम्पनीले लाइसेन्स दिएन। लाइसेन्स नदिइसकेपछि मेन पावरको गैर जिम्मेवारी, मेन पावरको एउटा गैर जिम्मेवारी एउटा तरिकाबाट जुन पठाइएको थियो यो जिआर मेन पावर भन्ने, र उहाँहरूलाई उद्धारको लागि बारम्बार पहलहरू पनि गरेँ मैले, होइन, धेरै पटक गरेँ। र उहाँ त्यो लाइसेन्स नदिकन पनि जबरजस्ती चाहिँ उहाँलाई गाडी चलाउन लगाइयो। त्यो क्रममा चाहिँ साउदीको नागरिकलाई गाडीले हान्न पुग्यो र साउदीको नागरिकको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि उहाँको लाइसेन्स नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई के साउदी अदालतले चाहिँ दोषी ठहर गर्यो, 100% दोषी ठहर गर्यो। र अब कम्पनीले पनि उहाँहरूलाई के गरिदियो भन्दा लाइसेन्स नलिकन मेरो कम्पनी चाहिँ होइन गाडी लिएर भाग्यो भन्ने एउटा रिपोर्ट हाल्नुभएछ त्यो कम्पनीले। त्यो गरिसकेपछि हामीले जिआर म्यान पावरलाई बारम्बार चाहिँ अब प्रयास गरेँ, आएँ प्रयास गरेँ, गर्दाखेरि पनि उहाँहरूले हामी सहयोग गर्छौँ सहयोग गर्छौँ भन्नुभयो, तर सहयोग गर्नु भएन। अनि विभिन्न हामी राजनीतिक नेता, नेपाली काङ्ग्रेस, नेपाल नेकपाहरू हरेक पार्टीहरूसँग चाहिँ हामी गयौँ, ल यो उद्धार गर्नु पऱ्यो एउटा नेपाली होइन, एउटा नेपाली चाहिँ उसो बिना गल्ती पनि अब तपाईँको उसलाई जेलमा पर्नुपर्ने बाध्यता आयो र उसको लाइसेन्स भएको भए कम्पनीले क्षतिपूर्ति दिनु पर्थ्यो, उसलाई त्यो अवस्था आउँदैन थियो। त्यो भइसकेपछि मैले के गरेँ भन्दा एउटा अभियान उहाँको बुवाहरू उहाँको फ्यामिली चाहिँ नगरपालिकाबाट मलाई थोरै एउटा आह्वान गर्नुभयो, तपाईँले सहयोग गरिदिनु पर्यो होइन। आज 30 महिनादेखि मेरो छोरो चाहिँ साउदी जेलमा छ, उहाँको उद्धारको लागि सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले जुन मलाई जानकारी गर्नुभयो, त्यहाँबाट मैले ल भनेर मैले सहयोग गर्छु, के रहेछ भनेर बुझेँ। अनि नेपाली दूतावास साउदी अरेबियाले एउटा पत्र पठाउनु भयो होइन। उहाँको ब्लड मनी तपाईँको 90 लाख नेपालीहरू आउने टोटल, त्यो 1.5 लाख रुपियाँ त्यो होइन, त्यो 3 लाख रुपियाँ त्यो साउदी रियल, त्यो मध्ये 1.5 लाख रुपियाँ चाहिँ साउदीको नागरिक जुन मृत्यु भएको परिवारले चाहिँ होइन त्यो मिना गर्नुभयो र अरू आएको 1,50,000 रियाल चाहिँ तिर्नुपर्ने भनेर फैसला गर्यो साउदी अदालतले। त्यो पत्र मलाई पठाइदियो यहाँबाट, त्यहाँबाट मैले प्रेस गरेर उहाँहरूले पत्र पठाउनु भयो। त्यो पत्र पठाइसकेपछि अनि मैले विभिन्न फेसबुकहरूबाटै सामाजिक सञ्जाल मार्फत साथीहरूलाई आह्वान गरेँ। आह्वान गर्ने सिलसिलामा अमेरिका होइन, जापान, अस्ट्रेलिया, युरोप होइन, युरोपतिर तपाईँको अब जुन हाम्रो अभियन्ताहरू हुनुहुन्छ उहाँ साथीहरूले सहयोग गर्नुभयो र राम्रो ठुलो सहयोग गर्नुभयो। कहीँ 2 लाख, कहीँ 3 लाख, 5 लाख यसै सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि त्यो रकम मसँग सङ्कलित भयो। अनि मैले एनआरएनलाई पनि धेरै रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरेपछि एनआरएनले पनि उहाँ सोम सापकोटाजीको पहलमा चाहिँ 4,50,000 नेपाली चाहिँ म यहाँबाट साउदी दूतावासलाई त्यो उपलब्ध गराइदिन्छु भनेर उहाँले जुन भन्नुभयो होइन। भनी भइसकेपछि अब हामीलाई चाहियो 38,15,000 जति चाहियो। त्यो पैसा चाहिँ मैले एक महिनामा, लगभग एक महिनामा मैले सामाजिक स्वयंसेवक नेपाल भन्ने एउटा संस्था खोलेको थिएँ। त्यो संस्था मार्फत चाहिँ सामाजिक स्वयंसेवक नेपाल मिसन चितवनको संयोजकको नाताले र सामाजिक स्वयंसेवक नेपालको उपाध्यक्षको नाताले मैले मिसन झापा पनि मेरो संस्था एउटा भातृ जस्तो संस्था एउटा संस्थाको शाखा छ, उहाँहरूलाई पनि पहल गरेर उहाँहरूले पनि एउटा त्यो पहलमा चाहिँ हामीले त्यति पैसा चाहिँ सङ्कलन गर्न सक्षम भयौँ। र अब यो सङ्कलित रकम चाहिँ हामीले दिनुपर्ने भन्दा लगभग करिब 1 लाख रुपियाँ बढी उठ्यो। अनि त्यो भइसकेपछि अब हामीले अब पैसा पठाउनु त पर्यो। पैसा पठाउनु खोज्दाखेरि मैले सिधै लगेर परराष्ट्रमा चाहिँ अब है त्यो तपाईँको उहाँ गएर परराष्ट्र चेक दिन लाग्दाखेरि मलाई नम्बर दाइले नै उहाँले मलाई के भन्नुभन्दा यो तपाईँले यहाँ गर्ने होइन भाइ, एउटा पत्रकार सम्मेलन गर्नुहोस् भन्नुभयो। अनि कहाँ गर्ने त भन्दाखेरि मैले अब ऋषि दाइलाई पनि चिन्ताको दुई तिनवटा कार्यक्रमहरू गरेको पहिला पनि होइन, उहाँले मलाई सपोर्टिङ पनि गर्नुभएको हो र उहाँबाट मैले दुई तिनवटा कार्यक्रम गरेँ। पहिला साइक्लिङ गर्दाखेरि मैले 29वटा देश हेरेँ होइन, उहाँकै पहलमा चाहिँ तपाईँको त्यो कार्यक्रम गरेको थिएँ। अनि त्यही सिलसिलामा चाहिँ मैले अब त्यो रकम हस्तान्तरण गर्नु पऱ्यो। अब हस्तान्तरण गरेर मात्रै बुझाउने कुरा आयो। अनि त्यहाँबाट पछि मैले पीडितको व्यक्तिको परिवारलाई बोलाएँ। उहाँहरू आउँदा आउँदै तपाईँको जाममा पर्नुभएछ। जाममा परिसकेपछि के भयो भन्दा अब कार्यक्रम त गर्नु पऱ्यो, टाइम त एउटा तोकियो। तोकिसकेपछि मैले यो जानकारी गराउन चाहेँ र यो सामाजिक स्वयंसेवक नेपाल भनेको राष्ट्र परिवर्तन गर्नको लागि चाहिँ युवा अभियान हो। युवा अभियान कस्तो अभियान भन्दा त कसैलाई पनि गाह्रो पर्दाखेरि होइन, अन्यायमा परेको छ, अत्याचारमा परेको छ, लागु दुर्व्यसनीहरू, भ्रष्टाचारहरू विरुद्धमा चाहिँ डटेर लड्नुपर्छ भनेर मैले धेरै ठुल्ठुला कार्यक्रमहरू पनि चलाएँ चितवनमा। र मलाई यस्तै सिलसिलामा एक दुई फेर प्रहरीहरूले पनि पक्राउ पनि गर्नुभयो होइन। तर पनि मैले निरन्तर लागिरहेँ, निरन्तर लागिरहेर अहिले मैले धेरै त्यो ठाउँमा चाहिँ गरेका कामहरूले गर्दा आज जस्तै चेपाङका बालबालिकाहरू 33 जना बालबालिकाहरू पढाउनेदेखि लिएर तपाईँका कति तपाईँ अहिले अनुज राई भन्ने पूर्वको भाइलाई चाहिँ हामीले लगभग 14 लाख रुपियाँ सहयोग गऱ्यौँ र उपचार गर्नको लागि क्यान्सर हस्पिटलमा तपाईँको लापरवाही गरिसकेपछि यहाँबाट हामीले इन्डिया लगेको हो होइन। र त्यस्तै अब तपाईँको एउटा किडनी ड्यामेज भएको महिलालाई उद्धार गऱ्यौँ। अब विभिन्न विदेशमा ठगेकाहरूलाई पनि धेरै उद्धार गरेँ र म एउटा नेपाली हरायो भनेर गइसकेपछि एउटा तपाईँको इन्डोनेसियासम्म त बालीसम्म पुगेर एउटा नेपालीको मिलन गराएँ कि परिवारको होइन। त्यस्ता कामहरू गर्दै गर्दै आइरहेको भएको कारणले गर्दाखेरि मैले गर्नुपर्छ है भनेर मैले यो चेक हस्तान्तरण गर्न, आज चेक हस्तान्तरण गर्न 38,15,000, यो पनि धेरै ठुलो गाह्रै होइन, कठिनै हुँदो रहेछ। पैसा भनेपछि नेपालमा पैसा जब कि एउटा सहयोग गरिदिनु पर्यो भनेर चाहिँ बजारमा जब आह्वान गरियो भने 10 रुपियाँ दिँदाखेरि यस्ता मगन्तीहरू त कति आउँछन् कति होइन, यस्ता यस्ता कुराहरू आयो, धेरै अपहेलनाका शब्दहरू प्रयोग गरे होइन धेरै ठाउँबाट। र स्थानीय निकायहरूबाट पनि अब सपोर्ट चाहिँ भएको, तर नेता राजनीतिकबाट हामीलाई सपोर्ट र साथ दिनु भएन। कति अब जस्तै पोखरामा चाहिँ हामी जाँदा एउटा कार्यक्रम गर्न गएको थियौँ, त्यहाँ स्थानीय प्रशासनले दिनु भएन, पश्चिममा पनि दिनु भएन, पाल्पामा दिनु भएन र ठाउँ ठाउँमा हामीले थोरै कार्यक्रम गरेर लगभग 15-16 लाख चाहिँ नेपालमै जम्मा गरेर अरू चाहिँ हाम्रो सबै विदेशी साथीहरूले होइन।
होइन, मलाई एउटा विश्वास गरेर ल सागरजी तपाईँले चाहिँ यो गर्नुहोस्, यो गर्दाखेरि हामी साथ दिन्छौँ भनेर उहाँहरूले त्यति पैसा दिनुभयो। म त्यो पैसा चाहिँ हस्तान्तरण गर्न चाहन्छु। अब यहाँ रिस दाइलाई नै म हस्तान्तरण गर्न चाहन्छु त्यो पैसा।
पैसा कति राखेको छ अहिले?
अहिले हाम्रो 38,15,000 रुपियाँको चेक हस्तान्तरण गर्न चाहन्छु र अब यो तपाईँको 4,50,000 रुपियाँ चाहिँ तपाईँको गैर आवासीय नेपाली होइन एनआरएनले चाहिँ तपाईँको वहीँ साउदी अरेबियामा जम्मा गरेको जानकारी गराउन चाहन्छु।
यो ठुलो कुरा है, यो यसलाई उहाँलाई म त धेरै स्यालुट गर्छु। यो जो बाबुले गर्न सक्दैन। फोटो खिचिदिनुहोस् न।
फोटो खिच्यो।
तपाईँको नाम पनि भनिदिनु भयो, मिडिया नाम त्यता भन्नुहोस्।
पैसा देखाउनु न।
तपाईँको नाम
म चाहिँ कालिका नगरपालिका वडा नम्बर 5 निवासी चाहिँ सागर लामिछाने र मेरो अहिले भरतपुर 11।
सागर आउनुहोस्,
हजुर।
बोक्नुहोस्, मलाई दिनुहोस्।
चेक देखाउनु यता।
फोटो खोइ, फोटो
आयो कडा आयो। उल्टो आयो।
छोरा, उहाँको छोरालाई मैले अब केही दिनमा नै नेपाल ल्याएर उहाँको होइन तपाईँको हातमा सुम्पिदिनेछु। मेरो छोरोले अब चलाएको गाडीमा आएर साउदीको नागरिक ठोकिएर मऱ्यो, मृत्यु भयो। ल सहयोग गरिदिनु पर्यो, तपाईँले सहयोग नगर्दै अब हामीले गाह्रो पर्ने भयो। हामीलाई स्थानीय गरे पनि 10-20 रुपियाँ उठाउँदा पनि धेरै हुन्छ नि समस्याहरू आयो भनेर उहाँ मसँग आइसकेपछि मैले उहाँलाई म सहयोग गर्छु, तपाईँको छोरालाई नेपाल जेल साउदी जेलबाट नेपाल ल्याउने मेरो कर्तव्य हो, म त्यति पुरा गर्छु भनेर उहाँलाई वचन दिएको थिएँ। त्यही स्वरूप आज तपाईँको यो सफल भएको छु र उहाँलाई केही दिनमा चाहिँ अब नेपाल पनि आउँदै हुनुहुन्छ र उहाँको बुवा सुकाराम महतोलाई दुई शब्द बोल्नको लागि चाहिँ म यहाँ होइन यो म उमा चाहिँ तपाईँ माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जुन पीडित जलेश्वर महतोको बुबा जुन चाहिँ आउँदै हुनुहुन्थ्यो, उहाँ जुन चाहिँ जाममा परेर समस्या भएको कारणले मैले हस्तान्तरण गरेँ भनेर मैले तपाईँहरूलाई जानकारी गरेँ र उहाँ आज आइसक्नुभयो र उहाँ आइसकेपछि तपाईँहरूले उहाँहरूलाई भेट्न चाहनुभयो। त्यस कारणले उहाँलाई मैले अब उहाँ आइसकेर मलाई पनि खुसी मिल्यो। त्यो क्वेसन मलाई बारम्बार आइरहेको थियो, त्यसको लागि ढिलो गर्नुभयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। र उहाँले जुन चाहिँ अब उहाँको छोरो चाहिँ अब यस्तो अवस्थामा भइसकेपछि विभिन्न स्थानीय निकायहरू त्यहाँका नगरपालिकाहरूसँग सम्बन्ध सहकार्य गर्दाखेरि नगरपालिका सहयोग गर्छु भने तर कहिले पनि सहयोग गरेन।
मेरो नाम सुकाराम महतो अनि मेरो छोरा जलेश्वर चौधरी। अनि छोरालाई अनि ल्याउनु पर्ने नेपाल ड्राइभरहरू ल्याइदिनुहोस् मेरो छोरालाई नेपाल घर। त्यही मैले अनि आएको आशा लिने मेरो छोरा।
साउदी नागरिकको त्यसको छोरा नाबालक, सानो 2 वर्षको नाबालक भएको कारणले गर्दाखेरि तपाईँले त्यो तपाईँको अरू मिना 1.5 लाख रुपियाँ मिना गर्न सक्नु भएन। कुनै त्यहाँ तपाईँ धेरै पटक हामीले दूतावासलाई प्रयास गर्दा पनि उहाँहरूले सक्नु भएन। अनि नसकिसकेपछि हामीले के गर्यौँ भन्दा अब त्यो हामीले पठाउनु पर्यो भनेर तपाईँ रकम सङ्कलन गऱ्यौँ र सङ्कलन गरेको रकम टोटल कति हुन जान्छ 1,48,998 रुपियाँ चाहिँ उहाँलाई ब्लड मनी बुझाउनु पर्ने, नत्र भने जेल बस्ने। त्यो फैसला गरिसकेपछि 1,48,998 रुपियाँको आज 28 रुपियाँ 60 पैसा रेट रहेछ। त्यसले 42,60,198 रुपियाँ 80 पैसा हुन गयो। त्यो मध्येबाट गएर त्यो मध्ये मैले 38,15,000 रुपियाँ मैले हस्तान्तरण गरेँ। त्योबाट बाँकी 4,50,000 रुपियाँ चाहिँ तपाईँको गैर आवासीय नेपाली सङ्घ तपाईँको साउदी अरेबियाले 4,85,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गरेर वहीँ तपाईँ दूतावासमा जानुभएको छ। त्यो गर्दाखेरि हामीलाई के भयो भन्दा तपाईँको 42,65,198 रुपियाँ 80 पैसा हुन गयो। 5,000 रुपियाँ चाहिँ बढी नै हामीले पठाइदिएका छौँ। तपाईँ आउनुहोस् न।
के गरेको?
तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नु। सागरजीले धेरै नेपालीको उद्धार गर्नुभएको छ। सागर लामिछानेले नेपालमा मात्रै होइन विदेशमा दुःख पाएका नेपालीहरूको पीडामा साथ दिनुभएको छ।
सागर लामिछाने हामी सबै नेपालीहरूको लागि समाजसेवाको लागि अनुकरणीय उदाहरणीय व्यक्तिको रूपमा आज देखिनु भएको छ। उहाँले जलेश्वर महतो बचाउ अभियानमा सबै रकम सङ्कलन गरेर आज जसरी रकम हस्तान्तरण गर्नुभयो उहाँलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबै युवाले उहाँबाट हामी सबैले धेरै कुरा सिक्नुपर्छ। समाजसेवा भनेको धेरै गाह्रो विषयवस्तु हो, धेरै कठिन काम हो। समाजसेवा भनेको बोलेर मात्रै हुँदैन, व्यवहारमा उतार्नुपर्छ। जलेश्वर महतो बचाउ अभियानमा सागर लामिछानेले खेलेको भूमिका 3 करोड नेपालीको लागि उदाहरणीय काम हुनेछ, 3 करोड नेपालीको लागि। त्यसैले आज म निकै खुसी छु, गौरवान्वित छु र सागर लामिछानेजीले जुन काम गर्नुभएको छ र आज उहाँले जुन रकम हस्तान्तरण गरिसकेपछि जलेश्वर महतो अब निस्किनुहुनेछ र उहाँ अब काठमाडौँ आउनुहुनेछ। तपाईँ ढुक्क हुनुहोस्, एउटा अभियानमा सागर लामिछानेजी सफल हुनुभएको छ। त्यसैले गर्दाखेरि धेरै नेपालीको वैदेशिक रोजगारीमा जाँदाखेरिको जुन पीडा, दुःख, कष्ट, वेदना र समस्या सागरजीले जुन किसिमको मलमपट्टि लाउने काम गर्नुभएको छ, यो राम्रो काम हो, अनुकरणीय काम हो, उदाहरणीय कदम हो। त्यसैले हामी सबैले सहयोग गरौँ। म पत्रकार साथीहरूलाई हात जोडेर आग्रह गर्न चाहन्छु, सञ्चारकर्मी मित्रहरूलाई, हाम्रो देशमा धेरै किसिमको दुःख छ। युवाहरू रोजगारीको लागि विदेशमा जानुहुन्छ, युवा युवती, तर त्यहाँ कति पीडा छ, कति समस्या छ, कति दुःख छ, त्यो कुरा हामी सबैलाई थाहा छ। त्यसैले आज यो रकम हस्तान्तरण भइसकेपछि म आग्रह गर्न चाहन्छु, यो रकमको बारेमा उहाँले जुन किसिमको पैसा सङ्कलन गर्नुभयो, समाजसेवाको लागि उहाँले जुन किसिमको अभियान सुरु गर्नुभयो र उहाँको एउटा सामाजिक स्वयंसेवक नेपाल संस्थाले जुन किसिमको भूमिका निर्वाह गरेको छ, यसमा पनि म उहाँलाई सहयोग गर्ने र उहाँलाई सहयोग र समर्थन गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र सागरजी, तपाईँ अगाडि बढ्नुहोस्। Reporters Club Nepal, prime time television र ऋषि धमला जहिले पनि तपाईँको साथमा रहने प्रण गर्दै आगामी दिनमा तपाईँको यस्तो कदमलाई उच्च प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गर्ने वचनबद्धता व्यक्त गर्दै आगामी दिनमा समाज सेवा गर्ने तपाईँ जस्ता युवाहरूलाई हामी साथ दिन तयार छौँ। तपाईँको यो कदम भनेको 3 करोड नेपाली जनताको साझा कदम हो, साझा सङ्कल्प हो, साझा सोच हो, साझा चिन्तन हो, साझा दृष्टिकोण हो। त्यसैले तपाईँ अगाडि बढ्नुहोस् र यो रकमले जलेश्वरजी बचाउ अभियान सफल हुनेछ र यो अभियान सफल हुँदाखेरि धेरै नेपाली खुसी हुनेछ, उहाँको परिवारमा त एउटा खुसियाली छाइसकेको छ। त्यसैले आजको दिन रिपोर्टर्स क्लब नेपालमा आएर तपाईँले जुन किसिमको रकम हस्तान्तरण गर्नुभएको छ, आगामी दिनमा पनि तपाईँलाई साथ दिने प्रण गर्दै म वैदेशिक रोजगारीमा जाने यस्ता साथीहरूको समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ। राज्यको दायित्व जिम्मेवारी हो, सरकारको, एम्बेसीको काम हो। तर हाम्रो देशको एम्बेसी के गरेर बस्छ विदेशमा, के गरेर बस्छ? म आग्रह गर्न चाहन्छु एम्बासडरहरूलाई, तपाईँहरू नेपालको दूत भएर, नेपालीको दूत भएर, राजदूत भएर त्यहाँ बसिरहँदाखेरि साँच्चीकै नेपालीको समस्या समाधान गर्न सक्नु भएको छ? नेपालीको पीडालाई तपाईँले साथ दिनुभएको छ एम्बासडर महोदय, राजदूत महोदय? त्यसैले म आग्रह गर्न चाहन्छु राजदूतज्यूहरूलाई, तपाईँहरू नेपालको प्रतिनिधि भएर जुन देशमा गएर काम गर्नु भएको छ, नेपाललाई नेपालीको लागि त्यहाँ बसेर काम गर्नुहोस् र विदेशीको जुन किसिमको आजको दिनमा गएर काम गर्ने विदेशीहरूको जुन समस्याको कुरा हामीले गरिरहँदाखेरि तपाईँलाई थाहा छ, तर विदेशमा गएर काम गर्ने नेपालीहरूको सम्मान, स्वाभिमान, इज्जत र प्रतिष्ठा हामी सबै साझा एजेन्डा बनाउनको लागि तयार हुनुपर्छ। त्यसैले जेलमा बस्ने सबै नेपालीहरूलाई निकाल्नको लागि आगामी दिनमा विदेशको जुन जुन जेलमा नेपालीहरू छन् त्यो निकाल्नको लागि पनि म श्रम मन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई र प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। अब तपाईँहरू त्यो किसिमको एउटा कन्भिन्स गर्नुहोस्, विभिन्न देशका सरकार प्रमुखलाई, राष्ट्र प्रमुखलाई आग्रह गर्नुहोस् र जति पनि विदेशमा बस्ने नेपालीहरू जेलमा छन् सबैलाई छुटाउनको लागि पहल गर्नुहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
अचम्म।